कहिलेकाहीँ हामी व्यस्तताको यस्तो भ्रममा बाँच्छौँ कि हामीले सबैभन्दा महत्त्वपूर्ण मान्छेहरूलाई नै समय दिन बिर्सिन्छौँ। आजको यो कथा एउटा यस्तो गल्तीको बारेमा हो जसलाई सच्याउने मौका समयले कसैलाई पनि दिँदैन। राज एउटा ठूलो बहुराष्ट्रिय कम्पनीको उच्च पदमा काम गर्थ्यो। उसको जीवनको मन्त्र नै समय नै पैसा हो भन्ने थियो। सहरको विलासी जीवनमा ऊ यति हराएको थियो कि उसलाई आफ्नी गाउँकी आमाको हालचाल सोध्ने फुर्सद समेत हुँदैनथ्यो। एक रात राज एउटा महत्त्वपूर्ण मिटिङमा थियो। उसको फोन पटक पटक बजिरह्यो। स्क्रिनमा आमा लेखिएको थियो। उसले दुई पटक फोन काट्यो र तेस्रो पटक फोन साइलेन्ट गरेर खल्तीमा राख्यो। उसले झर्किँदै सोच्यो, आमा पनि कति फुर्सदली, राति 11 बजे पनि के को फोन होला? पक्कै त्यही गाउँको सामान्य कुरा वा पैसाकै कुरा होला, भोलि कुरा गरौँला। मिटिङ सकिएर राति 2 बजे राज घर फर्कियो। सुत्नु अघि उसले फोन हेर्यो। आमाका 15वटा मिस्ड कल र एउटा सानो भोइस मेसेज थियो। उसले मेसेज खोल्यो। आमाको आवाज निकै कमजोर र काँपिरहेको थियो। उनले भनेकी थिइन्, बाबु, मेरो छाती निकै दुखिरहेको छ। मलाई सास फेर्न गाह्रो भयो। तैले फोन उठाइनस्। सायद त काममा व्यस्त छस् होला। बाबु, धेरै काम नगर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। मलाई लाग्छ अब मेरो समय सकियो। तैले फोन उठाएको भए तेरो आवाज सुनेर ढुक्कसँग आँखा चिम्लिन्थे। धेरै माया छ बाबु, सधैँ खुसी रहनु। राजको हातबाट फोन खस्यो। उसले तुरुन्तै गाउँमा छिमेकीलाई फोन गर्यो। छिमेकीले रुँदै भन्यो, राज, तिम्रो आमा अब रहनु भएन। अन्तिम समयसम्म पनि उनी फोन हातमा लिएर तिम्रो बाटो हेरिरहेकी थिइन्। राज त्यही रात गाडी कुदाएर गाउँ पुग्यो। आमाको शरीर चिसो भइसकेको थियो। उनले आफ्नो हातमा त्यही पुरानो फोन अझै कसिलो गरी समातेकी थिइन्। राजले आमाको गोडा समातेर घन्टौं रोयो, तर आमाले सधैँझैँ उसको टाउको सुमसुम्याउनका लागि हात उठाइनन्। उसले आफ्नो जीवनभरिको कमाई र सफलता आमाको खुट्टामा राखिदियो। तर आमालाई त केवल छोराको 2 मिनेटको समय र उसको आवाज चाहिएको थियो। हामी अक्सर सोच्छौं कि हाम्रा प्रियजनहरू सधैँ हामीलाई पर्खिरहनेछन्, तर वास्तविकता यो हो कि समय र मृत्युले कसैको मिटिङ वा व्यस्ततालाई पर्खिँदैन। राजले त्यो रात एउटा सम्झौता त जित्यो, तर आफ्नो जीवनको सबैभन्दा ठूलो धरोहरलाई सधैँका लागि गुमायो। आफ्ना बाबुआमालाई समय दिनुहोस्, उनीहरूको फोन उठाउनुहोस्, किनकि एक दिन तपाईसँग उनीहरूलाई दिनका लागि समय त हुनेछ, तर लिइदिने मान्छे हुने छैन।